र यो बारेमा छलफल गर्न जरुरी छ भन्ने हिसाबले हामीले हङ सेक्रो सिली चाहिँ काठमाडौँको टुँडिखेलमा र ललितपुरको ससम्बु चौरमा, भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको आसपासका क्षेत्रमा महोत्सवको सन्दर्भमा र ओखलढुङ्गा जिल्ला गोरुमारे भन्ज्याङ जहाँ तुम्लोखिम रहेको छ त्यहाँ हामीले सार्वजनिक रूपमा किराँत बायुङ राई सुम्निखिमको ब्यानरमा हङ सेक्रो सिली प्रस्तुत गर्ने काम गरेका छौँ। यस सन्दर्भमा पनि सामान्य चर्चा हामी गर्दैछौँ र अबको क्रममा म हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू र सहभागी सम्पूर्णलाई किराँत बायुङ राई सुम्निखिम केन्द्रीय समितिको तर्फबाट स्वागत गरिदिनु हुनको लागि म किराँत बायुङ राई सुम्निखिम केन्द्रीय कार्य समितिका उपाध्यक्ष दीपक कुमार बायुङ दाजुलाई ड्यासमा निमन्त्रणा गर्दछु।
हकसिंह अन्यमुखला कार्यक्रम सञ्चालक महासचिवज्यू, सबैलाई सेवा। भाषा रहे हामी तपाईँ हामी रहन्छौँ, तपाईँ हामी रहे संस्कार संस्कृति रहन्छौँ, संस्कार संस्कृति नरहे भौगोलिकता र मौलिकता संस्कार संस्कृति रहे मौलिकता र मौलिक भौगोलिकता र मौलिकता रहन्छ। यो चाहिँ मेरो भनाइ है। आजको यस कार्यक्रमको चाहिँ अध्यक्षज्यू, ड्यासमा रहनुभएका प्रमुख अतिथि प्राज्ञ नेपाल प्रज्ञा प्रतिष्ठानका
सलाइले भए जस्तै छ, सलाइले कोरिदिनु पर्छ, धुवा भए जस्तै छ क्या।
हाम्रो ज्यू, विशेष अतिथिज्यूहरू अनि अतिथि ज्यूहरू अनि हाम्रो किराँत बायुङ राई सुम्निखिमको सल्लाहकारज्यूहरू सँगै हाम्रो किराँत बायुङ राई सुम्निखिमको चाहिँ
दाउरा हालेर बालिदिनुहोस् सलाई कोरेर।
किराँत बायुङ राई सुम्निखिमको सल्लाहकारज्यू साथै कानुनी सल्लाहकारज्यू ड्यासमा आसीन, सँगै किराँत बायुङ राईहरूको सम्पूर्ण केन्द्रीय सदस्य ज्यूहरू, जिल्ला गाउँ अथवा द्याल समितिबाट पाल्नुभएका सदस्यज्यूहरू साथै हाम्रो निम्तोलाई, हाम्रो राईहरूको संस्कारलाई चाहिँ अथवा हाम्रो चाहिँ लाई निम्तोलाई निम्तोलाई स्वीकारेर आउनु पाल्नुभएका यस मञ्चमा रहनुभएका भएको सबैलाई अथवा होपेलाई किराँत बायुङ राई सुम्निखिमको केन्द्रीय टिम तथा मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रमको स्वागत तथा शुभकामना भन्न चाहन्छु। अन्तमा हामी गकु म किराँत बायुङ राई मध्ये पनि नछुटौँ नपठौँ भन्दै भएको एक बायुङ राईहरूबाट एक भएर अगाडि लागौँ अथवा बढौँ, मेरो नैतिक अधिकार छ। गरिरहेकोलाई पुनः शुभकामना, अहिलेको हामीले गरिरहेकोलाई पनि शुभकामना छ र मभन्दा पछाडिलाई पनि शुभकामना छ। किनभने मैले पनि यति भन्दै त म पनि पाउँछु नि त, म पनि एउटा नैतिक अधिकारभित्र पर्ने, नैतिक अधिकारभित्रको मान्छे हुनाले यसो भन्नु पाएँ। तर त्यसो भन्दै पनि मैले गरिनँ भने तपाईँ हामीले कसले गर्ने त? गकुमी मापा खेदा सुमी पा त, त्यो पनि त क्वेसन छ नि तपाईँहरूलाई। त्यसो भन्दैमा 5085 थोचे राता भनेको अहिले हाम्रो लगभग चाहिँ 10वटा जिल्ला अथवा हामी 26 जिल्लामा भन्ने हाम्रो अहिलेसम्मको हाम्रो तथ्याङ्क 26 जिल्लामा रहँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ कतिवटा जिल्लामा चाहिँ हाम्रो पित्र हङ सेक्रो सिल्ली चल्दैछ भने चाहिँ 10वटा जिल्लामा त हाम्रो सेक्रो सिल्ली चलिरहेको होला नि त, अथवा पित्र चलिरहेको होला नि त। त्यसको पनि 5085 सँगै हाम्रो पित्रहरूको पनि होप्पेलाई शुभकामना। त्यसो भन्दैमा चाहिँ हामी मातृभाषी जागरण अभियानमा सञ्जालमा स्वदेश तथा विदेशमा रहनुभएको किराँत बायुङ राई समुदायको हक हितको लागि अथवा हाम्रो नैतिकता अधिकारको लागि हामी चाहिँ किन लड्दैछौँ भनेपछि तपाईँहरूलाई मैले भन्नै पर्छ। यो समुदाय भन्नै पर्ने उद्देश्यको लागि चाहिँ आजकै मिति, आज हामी ठिक आजभन्दा 4 वर्ष अगाडि चाहिँ हामीले यो संस्था दर्ता कहाँ गरेछौँ भने चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ जिल्लाको जिल्ला प्रशासन कार्यालयमा हामी दर्ता भएर चाहिँ 26 राईहरू जाति राईहरूको मध्ये पनि 26 भाषीभित्र चाहिँ हामी चाहिँ चिनारी गर्दैछौँ भनेको चाहिँ सबैलाई याद रहोस्।
हुन्छ।
किनभने म पनि एउटा यो भित्र लडेको हुनाले अझै पनि हामीलाई चाहिँ 5085को थोचे नयाँ सालको हामीलाई, मलाई मात्रै होइन होप्पेलाई सबैलाई शुभकामना छ। हामीलाई चाहिँ त्यसो भन्दै म चाहिँ के भन्छु भने चाहिँ 26 भाषी मध्ये हामी किराँत बायुङ राई पनि 26 भाषी मध्ये एक भाषी चाहिँ कहिले चिनायो भने चाहिँ आजको ठ्याक्कै 4 वर्ष अगाडि चाहिँ हामी चिनाएकै रहेछौँ। मेरो अधिकार पनि थियो होला, त्यसमा आसिन पनि थियो होला, हाम्रो पनि खोज्ने अधिकार थियो होला, हामीले पनि खोज्यौँ होला। र म भन्दा पछाडि यहाँ हाम्रो ग्राउन्डमा रहनुभएकोलाई पनि यो भन्न चाहन्छु। त्यसो भन्दै आजकै ठ्याक्कै 3-4 वर्ष अगाडि चाहिँ हामीले लडेको जित अथवा सफल अथवा हाम्रो योगदान अथवा हाम्रो चाहिँ कदर नेपाल सरकारले कानुनी हिसाबमा तिमीहरूले ठिक छौ लडेको भनेदेखि चाहिँ आजको अथवा भनेको चाहिँ जन्मदिन कसैको भन्यो भने जन्मदिन भन्दछ, जन्मदिन भन्नु मिल्छ होला अथवा जन्मदिन भन्नु पनि पाइयो, किनभने यति पाइयो। म पनि यति भन्नु चाहन्छु कि यहाँ भएको हामी सबैले लडेको, त्यही भएर हाम्रो जन्मदिन यति मनाउनेछौँ। जन्मदिन मनाउँदाखेरि केक काट्नु भन्ने तलमाथि होला, केक चाहिँ काटेकै छौँ हामीले, यति भन्दा केक काटेकै छौँ। त्यो भन्दै तपाईँहरूलाई मलाई सबैलाई चाहिँ बिदा माग्दै भन्दै म धन्यवाद अथवा अन्यवाद भन्दै बिदा चाहेँ। हस्, अन्यवाद।
धन्यवाद छ उपाध्यक्षज्यू। संस्थागत हिसाबले अतिथिज्यू र प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु भएकोमा म पार्वती राईलाई अगाडि बोलाउन चाहन्छु। कोषाध्यक्षज्यू अगाडि आइदिनु पर्यो। अब हामी किराँत बायुङ राई सुम्निखिमको मुखपत्र चासुवालाई सार्वजनिक गर्ने कार्यक्रम अगाडि बढिरहेको छौँ। मैले दुःखको साथ भन्नुपर्छ, यसपालि हामी असोज महिनाबाट नै हामीले लेख रचनाहरू आह्वान गरेका थियौँ। आउने क्रम यद्यपि जारी छ, यो हाम्रो अलिक धेरै रदुपारा चाहिँ जेमा पनि देखिने कुरा चाहिँ अलिक दुःखद छ। यो बेलैमा आइदिएको भए हामीले हाम्रो चासुवालाई, मुखपत्रलाई पुस्तक आकार दिएर हामी निकाल्न सक्थ्यौँ। हामीले यो पटक हाम्रो चासुवालाई किराँत बायुङ राई सुम्निखिमको आधिकारिक वेबसाइट मार्फत पनि यो प्रचार गर्ने, प्रकाशन गर्ने, प्रचार गर्ने भन्ने निर्णय गरेका थियौँ र हाम्रो वेबसाइट पनि बनिसकेको अवस्था छ। तर हाम्रो चासुवाको चाहिँ तयारी पूर्ण हुन केही समय अझै लाग्ने देखिएको हुँदा हामी आज चासुवाको बाहिरी आवरणलाई मात्रै यहाँ अनावरण गर्नेछौँ। म यस कार्यक्रमका लागि प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई यो चासुवाको आवरण हस्तान्तरण गरिदिनु हुन म कोषाध्यक्षज्यूलाई अनुरोध गर्दछु र प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूको बाहुलीबाट किरात बायुङ राई सुम्निखिमको चौथो वर्षको चासुवा अङ्क 1 सार्वजनिक गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वर्ष 4 अङ्क 1 किरात बायुङ राई सुम्निखिमको मुखपत्र चासुवालाई हामीले सार्वजनिक गरिरहेका छौँ। म यसका निम्ति सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई म यस लोकार्पण गरिदिनु भएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब किरात बायुङ राई सुम्निखिमको यो चौथो वर्ष पुरा गरेको अवसरमा हामीले एक हिसाबले भन्ने हो भने जन्मदिन मनाइरहेका छौँ। जन्मदिन मनाइराख्दा स्वाभाविक हिसाबले एक वर्षभित्र मैले के काम गरेँ, मैले के योजनाहरू बनाएको थिएँ, कति पुरा हुन सक्यो, कति बाँकी रहे, बाधा व्यवधान र चुनौतीहरू के के आइपरे र भोलिका दिनमा कसरी अगाडि बढ्ने होला भन्ने योजनाका कुराहरू पक्कै पनि हुनेछन्। म यही विषयवस्तुहरू राखिदिनु हुनको लागि म केही विभागीय प्रमुखज्यूहरूलाई म आमन्त्रण गर्दछु। हामीले कमसेकम आफ्नो जन्मदिनको समयमा एक वर्षमा गरेका कामहरूको समीक्षा गर्नै पर्छ। राम्रा कामहरू केही भएका छन्, केही कमी कमजोरीहरू छन्, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। म यो सन्दर्भमा हामीले तेस्रो वर्ष पुरा गरिसकेपछि या दोस्रो वर्ष पुरा गर्दै गर्दा किरात बायुङ राईहरू हामीले माथि नारा पनि लेखेका छौँ, मौलिकताको लागि बायुङ। हाम्रो मातृभाषा बायुङ हो। केही ठाउँ विशेषमा बायुङलाई अरू नामले पनि चिन्ने गरिन्छ, कतै बाइङ पनि भनिन्छ, कतै बाइङ अ आ इ को इ पनि भनिन्छ। यो लेख्य रूपमा पनि त्यस्तो प्र्याक्टिसहरू योभन्दा अगाडि भएको छ। कहीँ बाहिङ पनि भन्ने गरिन्छ, कहीँ रुमदाली भनेर पनि चिनिन्छ, कहीँ प्रोचा भनेर चिनिन्छ। तर हाम्रो मूल रूप भनेको, मौलिक रूप भनेको बायुङ हो। मौलिकताको लागि बायुङ र जातीय एकताको लागि राई। राई नेपालको एक आदिवासी जाति मात्रै होइन, हामी विभिन्न भाषी समुदायहरूलाई जोड्ने एउटा सूत्र पनि हो, एकताको सूत्र पनि हो राई। त्यसकारणले जातीय एकताको लागि राई। हामीले हामीमाथि भएको विभेद, हामीमाथि भएको असमानता, राज्यले हामीप्रति राख्ने दृष्टिकोण, यसका विरुद्धमा एकताबद्ध भएर शक्ति निर्माणका साथ हामी राज्य सामु प्रस्तुत हुनुपर्नेछ। यसका निम्ति हामी विभिन्न टुक्रामा विभक्त भएर होइन, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मूल हाम्रो ध्येयका साथ किरात बायुङ राई सुम्निखिम हामीले स्थापना गऱ्यौँ। 2077 साल पुसको 20 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा हाम्रो संस्था दर्ता रहेको छ र हामी आज चौथो वर्षमा आइपुग्दाखेरि पक्कै पनि गर्व गर्न लायकका केही कामहरू हामीले गरेका छौँ, तर हामीले गरेका कमी कमजोरीहरू हामीले फेरि भुल्न हुँदैन। एकताबद्ध बनाएर अगाडि लाने कुरामा हामी संस्था दर्ता गर्दै गर्दाको अवस्थामा पनि हामी सुदूर भविष्यसम्म कसैसँग नमिल्ने गरी अर्को एउटा पङ्क्तिसँग किताकाट गरेर अगाडि बढेको भन्ने अर्थमा हामीले लिएका थिएनौँ। हामी एउटा लामो समाज रूपान्तरणको लागि, हाम्रो मौलिकता स्थापना गर्नको लागि र हाम्रो एकता अक्षुण्ण राख्नको लागि भनेर हामीले केही समय लामो अन्तर्क्रिया, लामो छलफलपछि पनि हामी एक ठाउँमा उभिन नसकेपछि केही समयको लागि हामी अलग बाटो हिँड्नै पर्ने बाध्यकारी अवस्था सिर्जना भयो। हामी अहिले पनि विश्वास राख्दछौँ कि फरक नामबाट जो बायुङ समुदायभित्रकै केही समूहहरू अलग ढङ्गले गतिविधि गरिराख्नु भएको छ, उहाँहरूसँग हाम्रो एक दिन भेट हुनेछ, हुनैपर्छ। उहाँहरूकामा भएका कमी कमजोरीहरूलाई उहाँहरूले सच्याउनुपर्छ। हामीले कति फराकिलो भइदिनु पर्ने हो, त्यो फराकिलो मन राखेर भोलिका दिनमा हामी एक ठाउँ भेट्नुपर्छ। किनभने यो हाम्रो भाषिक समुदायको हितका निम्ति, उत्थानका निम्ति यो जरुरी छ। यो बिचमा त्यसकारणले यो बिचमा हामीले केही प्रयत्नहरू पक्कै गरेका छौँ। यो प्रयत्नहरूको सन्दर्भमा हामीले 4 वर्ष अगाडि संस्था दर्ता गर्दै गर्दा बायुङ राई लेखेको पुस्तकहरू हामीले भेट्न गाह्रो थियो। नेपाल सरकारको आधिकारिक निकायहरूमा प्रमाणका रूपमा पेश गर्नको लागि हामीसँग डकुमेन्ट दस्तावेजहरू थिएनन् होइन, कम थिए। हामीले यो 4 वर्षको अवधिमा सरकारी निकायहरूमा अथवा चाहिँ आधिकारिक रूपमा प्रमाणका रूपमा पेश गर्नुपर्ने ठाउँहरूमा पेश गर्ने आधिकारिक डकुमेन्टहरू हामीले दस्तावेजहरू निर्माण गरेका छौँ। यो एउटा गर्व गर्ने विषय हो र यो विषयमा हामीले संस्थाले अत्यन्तै फोकस, अत्यन्तै ध्यान केन्द्रित पनि गरेका थियौँ। यो विषयलाई, यो विभागलाई, यो कामलाई सुम्निखिमको केन्द्रमा रहेर नेतृत्व गरिरहनु भएको खोज तथा अनुसन्धान विभाग प्रमुख एवं किराँत बायुङ राई सुम्निखिमका केन्द्रीय सदस्य लोकबहादुर बायुङ राईज्यूलाई यो 4 वर्षमा हामीले गरेका कामका संक्षिप्त बुँदाहरू र आफ्ना अनुभवहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस सभाका सभापतिज्यू, अतिथि व्यासमा रहनुभएका सम्पूर्ण अतिथिवर्ग, साथै यस कार्यक्रममा उपस्थित हुनुभएका मैले सम्बोधन गर्नुपर्ने आफ्नो नाता अनुसारका चाहिँ बुवा मुवा होइन, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होला, सबैलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो सेवा। म समयको परिस्थितिलाई म ख्याल गरेर म धेरै कुराहरू भूमिका बाँध्नतिर गइनँ। हामीले योभन्दा अगाडि नै हाम्रो चाहिँ महासचिवज्यूले हाम्रो र के अरे संस्थाको विषयमा धेरै कुराहरू बोलिसक्नुभयो। त्यही कुराहरूलाई दोहोऱ्याइरहँदाखेरि अलिकति नमिठो पनि लाग्ला। यो संस्था भनेको के हो भन्दाखेरि सबैभन्दा ठुलो र गौरव मान्नुपर्ने विषय चाहिँ के हो भनेदेखि यो संस्थाले हामीले एउटा भेटघाटको चौतारी बनाइदियो। हामी बायुङ राईहरू छरिएर बसेका थियौँ, आफ्नो दुःख जेउलो गरेका थियौँ, तर को कहाँ थियौँ हामीलाई थाहा थिएन। तर आज हामीहरू एउटा चौतारीमा यो चाहिँ छानामुनि बसेर आफ्ना दुःख सुख नभए पनि चिनजानको बाटो गराइदियो। त्यसको लागि पनि हामीले एउटा खुसी मान्नुपर्ने अवसर भयो। दोस्रो कुरो हाम्रो के हो भनेदेखि हामी बायुङ राई हौँ भन्नको लागि के चाहियो भन्दाखेरि हाम्रा पुर्खाले छोडिदिएका ठुलो सम्पत्तिहरू छ, जस्तै हामीसँग घर थियो होला होइन, सुन थियो होला, विभिन्न गरगहनाहरू थियो होला। तर ती गहनाहरू चाहिँ के भयो, कसले गरेर कसैले के गरेर खर्च गरेर सकियो, तर कहिल्यै नसकिने हाम्रा पुर्खाले छोडिदिएका सम्पत्ति चाहिँ बचिरहेको छ। एउटा हामीसँग भाषा छ, एउटा हामीसँग र संस्कार छ, संस्कृति छ। त्यो संस्कृतिको मूर्धन्य कहिल्यै पनि नमेटिने हामीसँग एउटा मुन्तुम छ, जसलाई हामी तुम्लो भन्छौँ। त्यो तुम्लोले यति चाहिँ ठुलो यो चाहिँ संसार बोकेको छ कि त्यो संसारभित्र हामी रमाउन पाएका छौँ र कसैले पक्को होस् भन्दाखेरि म चाहिँ बायुङ राई हुँ भन्न पाएका छौँ। त्यो बायुङ राई भन्ने चिनाउने नै हाम्रो एउटा ठुलो आदरणीय मुन्दुम हो। त्यो मुन्दुमभित्र रहेर हामी अगाडि बढिरहेका छौँ। त्यो मुन्दुम भनेको के हो भन्दाखेरि हाम्रा पुर्खाले छोडेको हामीले एउटा आशीर्वाद हो। त्यो आशीर्वादलाई हामीले सबै चाहिँ ख्याल गऱ्यौँ, सम्झिरह्यौँ भनेदेखि हामी जस्तै छेत्री बाहुनले भनेको भन्छन् कि स्वर्ग पाउनु प्राप्त गर्न सकिन्छ भन्छन्, त्यस्तै हामीले यो मुन्दुमलाई बाटो र मूल्य मान्यता आदर्शलाई हामीले पछ्यायौँ भनेदेखि हामीले मुक्ति पाउने हो, हामीले शान्ति पाउने हो। त्यसको लागि पनि हामी हाम्रो मुख्य लडाइँ नै यही बचाउँ भन्ने हो। यहाँ कसैसँग व्यक्तिसँग कसैसँग दुश्मनी होइन हाम्रो। यसलाई जसले जति सक्छ त्यसरी बचाउँ भन्ने कुराहरू त्यसको आधारमा हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि हाम्रो एउटा साझा चौतारीको रूपमा बायुङ सुम्नी र किरात बायुङ राई सुम्निखिमको स्थापना भएको यो 4 वर्ष भयो। योभन्दा अगाडि हामी फेरि एउटा सुम्निखिमभित्र रह्यौँ र काम गर्ने अवसरमा हामी फेरि अगाडि बढ्यौँ। हामीमा एउटा विचारको द्वन्द्व पैदा भयो, तर कसैसँग होइन। द्वन्द्व कतिखेर अवस्था हुन्छ भन्दाखेरि सत्य कुराहरू खोज्दाखेरि पनि एउटा द्वन्द्व हुन्छ र पुरानो कुराहरूलाई चाहिँ यसलाई होइन नयाँ तरिकाले जानुपर्छ भन्दा पनि एउटा द्वन्द्व हुन्छ। त्यो कुराहरू हामीले भोग्यौँ। जस्तै हामीले सङ्गत मुद्दुमहरू थियो गाउँ गाउँमा मौखिक रूपमा थियो, त्यसलाई खोज्न जाँदाखेरि लेख्नुपर्छ भन्दाखेरि त्यहाँ एउटा द्वन्द्व सिर्जना भयो। लेख्नु हुँदैन भन्ने पक्ष एउटा, हुन्छ भन्ने पक्षहरू। त्यस्तै हामीले योभन्दा अगाडि 6 महिना अगाडि हाम्रो हङ्सिली सेक्रो सार्वजनिक रूपमा चाहिँ देखाउनु पर्छ भन्दाखेरि त्यहाँ पनि एउटा द्वन्द्व सुरु भयो, कसैले हुन्छ भन्ने कसैले हुँदैन भन्ने कुराहरू हो। यसरी हामी चाहिँ बिचमा आफैमा द्वन्द्वको अवस्थामा छौँ। तर यो द्वन्द्व सत्यको लागि थियो र जुन हामीले काम गरिरहेका छौँ यो कुराहरू चाहिँ हिजो हाम्रो दिएको पुर्खाले दिएको आशीर्वादले गर्दाखेरि यो कुराहरू राम्रो भइरहेको छ भनेर होइन, जो हामीलाई हिजो विरोध गर्ने मान्छेहरू पनि आज विरोध नभएर होइन के गर्ने, लजाइ लजाइ पनि उनीहरूले चाहिँ ठिकै काम गर्यो भन्नु परेको अवस्था छ, डराएर पनि होइन। हो यसरी चाहिँ काम गरेर हामी आइरहेका छौँ। त्यो अवस्थामा हामीले पहिला सुरु एउटा मैले नै एउटा चाहिँ किताब लेखेँ, सिम्नी तिम्रो यालो भन्ने कुराहरू, यसको कथाहरू चाहिँ त्यस्तैबाट भयो। त्यस्तै बुद्धिकुमार राईज्यूले लेख्नुभयो र तुम्लो यालो, र त्यस पछाडि लोरो तुम्लो हाम्रो एकजना बहुतै र तेजलाल बायुङ राईज्यू हुनुहुन्छ, उहाँ चाहिँ ओछ्यान मैले अस्ति हामी भेट्न गयौँ, उहाँको लोरो तुम्लो गरेर गएको, उहाँ चाहिँ ओछ्यानमा सुतिरहनु भएको छ। तर उहाँको चिन्ता देख्दाखेरि हामीलाई बडो अचम्म लाग्यो। तपाईँहरूले चाहिँ यो चाहिँ मुद्दुम चाहिँ बचाउनु पर्छ, हाम्रो संस्कारलाई बचाउनु पर्छ भनेर उहाँलाई सुत्न र उठ्नको लागि अर्को साथी पनि चाहिँदो रहेछ कि त्यति माया गरेर बचाएर राखेका छन्। त्यस्तै एकजना हाम्रो जुधारू भाइहरू चाहिँ बसन्त राईज्यूले चाहिँ एउटा र कठुवा भन्ने एउटा उपन्यास लेख्नु भएको छ होइन। हामीले वार्षिक रूपमा हामीले र मुखपत्रको रूपमा हामीले चासुवा लेखेका छौँ। त्यो चासुवा नाम मात्र चासुवा नभएर कि त्यसबाट त्यो चासुवाले एउटा इतिहास पनि बोकेको छ। त्यसभित्र हाम्रा लोप हुन लागेका कुराहरू हामीले धेरै कुराहरू पसिसकेका छौँ र अब हामीले हाम्रो फेरि शब्दकोश निर्माण भइरहेको छ र यो बिचमा फेरि यही सालमा र यही तेजलालको छोरा र देवराज बायुङज्यूले चाहिँ एउटा फेरि हाम्रो मुद्दुम सम्बन्धी किताब लेखेर लेख्नु भएको छ। त्यसको लागि हेरिदिनु भनेर मलाई चाहिँ भन्नुभएको छ। म त्यो उहाँको किताब पनि हेर्दैछु र यहाँ चाहिँ उहाँ प्राज्ञजी हुनुहुन्छ राजन र मुकारुङ, उहाँले मलाई एउटा ठुलो अवसर दिनुभएको छ एउटा गोरुमारे भन्ज्याङको चाहिँ इतिहासको बारेमा खोज अनुसन्धान गर्नको लागि। त्यो काम चाहिँ म प्राज्ञ प्रतिष्ठानबाट र गरिरहेको छु। त्यसको लागि म हृदयदेखि राजन मुखार्जीलाई म धन्यवाद पनि दिन्छु र उहाँले त्यो काम म स्वयं गरिरहेको छु। र त्यस पछाडि अर्को फेरि उहाँहरू आइसकेपछि एउटा ठुलो काम भइरहेको छ हाम्रो शब्दकोश चाहिँ र सम्बन्धी के कुराहरू सुधार गर्ने भनेर त्यसको लागि पनि हामीले सुझाव अस्ति पेश गरेका छौँ। र त्यसमध्येमा पनि अर्को ठुलो काम उहाँहरू गइसकेपछि एउटा ठुलो काम के भइरहेको छ भने एउटा खुवालो मातृभाषाबाट पत्रिका प्रकाशन भइरहन्छ 3 महिनामा। त्यसमा मेरो दुईटा लेखहरू गइसकेका छ। तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भनेदेखि अब तेस्रो र अङ्क आउँदैछ, त्यसमा चाहिँ हलेसीको बारेमा हुँदैछ। तपाईँले आफ्नो मातृभाषाबाट लेखेर तयार गरेर उहाँ चाहिँ राजन मुकारुङज्यूलाई नै दिए पनि हुन्छ, नभए तिथक चामलिङलाई दिए हुन्छ, नभएदेखि तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नु भएन भनेदेखि म उहाँहरूको मेल नम्बर दिन्छु, नभए मलाई नै दिए पनि तपाईँहरूको लेख त्यहाँबाट प्रकाशित हुन्छ 3-3 महिनामा। त्यो पनि ठुलो हामी राईहरूको लागि ठुलो अवसर भइरहेको छ। यो चाहिँ फेरि तपाईँहरूको हाम्रो प्लेटफर्म पनि हो, हामीले लेखहरू सिक्नको लागि अगाडि बढ्नको लागि त्यसले ठुलो काम गर्छ। म जान्दिनँ भन्दा पनि त्यसमा लेख्दै गरेर तपाईँले अभ्यास गर्ने थलो पनि बन्छ, त्यो पनि तपाईँलाई अवसर छ। र हाम्रो चाहिँ नि फेरि हाम्रो र भाषाबाट दोलुखुम गीत र हाम्रो चाहिँ नि यहाँ डाक्टर किराँत आउनुभएका छन्, उहाँले फेरि ठुलो अवसर दिनुभयो। उहाँबाट चाहिँ एउटा हाम्रो दोलुखुम र लहबेरे गीत चाहिँ नि म सङ्कलक भएर त्यो चाहिँ नि रेकर्डिङ भइसकेको छ, त्यो चाहिँ नि अब आउँदैछ हामी बिचमा।
र हो यसरी चाहिँ हामीले ठुलो हाम्रो जराहरू, हाम्रो चाहिँ नि संस्कार संस्कृति, हाम्रो मुद्दुमको जराहरू चाहिँ बिस्तारो बिस्तारो फैलिँदैछ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले तुम्लोलाई माया गर्नुपर्छ। र यो मुद्दुम के हो भन्ने कुराहरू पनि यहाँ धेरै विवादहरू छन्, होइन? मुद्दुम भनेको कोही व्यक्तिले बनाएको, लेखेको र गरेको होइन। यो चाहिँ मुन्दुम भनेको चाहिँ हाम्रो पुर्खा, सिद्ध पुरुष हाम्रा पुर्खाहरू थिए। उहाँहरूले चाहिँ जस्तै चराहरूको भाषा बुझ्थे, प्राणीको बुझ्थे, वनस्पतिहरूको पनि भाषा बुझ्थे उनीहरूले। ती भाषाहरूलाई चाहिँ कसरी भन्दाखेरि जब यो पृथ्वीको गति जस्तै बिहान उज्यालो रात पर्दछ, बिहान भाले बाज्छ र चरा कराउँछ, ती आवाजहरू जस्तै हामी चाहिँ उभौली उधौली मान्छौँ, त्यस बेलाको चराचुरुङ्गीहरूको आवाज, यी सबै कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ बुझेर स्मरण गरेर त्यसलाई चाहिँ शब्दमा उतारेर बनेको एउटा चाहिँ त्यही र दर्शन नै मुन्दुम हो। त्यो मुन्दुम भनेको यति शक्तिशाली छ कि र त्यसले चाहिँ हामीले गफ गरे जस्तो गयो भने मान्छेले त्यसले कम्पा भाइब्रेसन दिन्छ, त्यो कम्पा दिन्छ। त्यो भनेको त्यसभित्रका त्यस्ता आवाजहरू छन्। त्यसले गर्दा यसलाई हामीले सामान्य कुराहरू र ठान्नु मिल्दैन। र हामीले के भन्नु पर्यो भनेदेखि फेरि मुन्दुम केही पनि छैन भन्ने मान्छे कसले देखेको छ, कसले गर्यो भन्छ। तर हामीले सूक्ष्म अध्ययन गर्नु पर्यो मुन्दुम भनेको के हो भन्दाखेरि। मुन्दुम भनेको यो चिज हो कि हामी आफ्नो हाम्रै शरीरलाई हेरे पनि पुग्छ। हाम्रो शरीरमा भौतिक र अभौतिक दुईटा चिज छ। तपाईँहरूलाई फेरि यो ठट्टा जस्तो मान्नु होला। भौतिक भनेको हाम्रो आँखा, शरीर, मासु, हड्डी छ नि त, यी भौतिक हो। तर हाम्रो प्राण देख्छौँ हामी, त्यो अभौतिक हो। हाम्रो मन देख्छौँ, त्यो अभौतिक हो। हाम्रो हृदय, हाम्रो विचारहरू अभौतिक हो। यदि हाम्रो मन प्राण छैन भनेदेखि मुन्दुम छैन। हामीसँग प्राण, विचार र मन छ भनेदेखि मुन्दुम पनि छ। त्यो देख्न सकिँदैन, त्यो एउटा शक्ति छ, होइन? त्यो जुन मुन्दुमले एउटा शक्तिको आर्जन गर्ने र पावर दिएको छ, त्यो पावरलाई चाहिँ नि अब तपाईँले चान्चुन ठान्नु होला, होइन? त्यसले चाहिँ यति गर्छ कि अब यहाँ चाहिँ सकिँदैन, गाउँतिर चाहिँ तपाईँहरूलाई म देखाइदिन्छु, त्यो मान्छेले म कमाएर देखाइदिन्छु, त्यो मन्त्र हुन्छ, त्यो ठट्टा होइन फेरि, होइन? त्यसको लागि साधना चाहिँ गर्नुपर्छ। तर म काम दिनँ, किनभनेदेखि म साधना गर्न सक्दिनँ। त्यसले सबै कुरा के खाने, कहाँ बस्ने, सबै कुराहरू बार्नुपर्छ। त्यो नबारेको हुनाले गर्दा म अरूलाई म कमाउँछु तर म काम दिनँ। त्यो त्यसको त्यति शक्ति हुन्छ क्या, त्यो त्यसको त्यो नियम हुन्छ त्यहाँ। त्यो चाहिँ हाम्रो पुर्खाहरूले त्यो पालना गर्छन्। र फेरि मुन्दुममा यस्तो हुन्छ कि तपाईँलाई के हुन्छ भनेदेखि मुन्दुम के हो भन्दाखेरि तपाईँको त्यो मुन्दुममा एउटा र मन्त्र हुन्छ। त्यो मन्त्रलाई तपाईँको यो टाउकोबाट अन्तिममा गएर तपाईँको यो टाउकोबाट यो शरीरमा ल्याउनु पर्छ। शरीरबाट तपाईँको यहाँ चाहिँ नि र मनमा, मनबाट लगेर तपाईँको हृदयमा, हृदयबाट चाहिँ तपाईँको शून्यमा पुर्याउनु पर्छ। कि त्यसलाई चाहिँ हामी चिमायु मामायु भन्छ। कि चिमायु र मामायु भनेको के हो भन्दाखेरि चिमायु भनेको चाहिँ सृष्टि हो, त्यो एउटा सानो बिन्दु हो, त्यो बिन्दुबाट ठुलो कुराहरू हुन्छ भन्छ। त्यो ठुलो कुरोलाई फेरि बनाउने मामायु भनेको चाहिँ आमा हो, त्यो सृष्टि गर्ने प्रकृति हो, त्यसरी उत्पन्न हुन्छ क्या त्यो त्यसो। र त्यसले गर्दा त्यो मुन्दुम चाहिँ फेरि बाहिरबाट होइन कि बाहिरबाट शक्तिभित्र ल्याएर त्यसलाई चाहिँ अनि फेरि तलबाट सृष्टि गराउनु पर्छ। त्यस्तो हुन्छ मुन्दुमको नियम। अनि त्यसपछि चाहिँ मान्छे काम छ। त्यो मुन्दुमभित्र र कसरी चाहिँ वाचन हुन्छ भनेदेखि तपाईँको एउटा म उदाहरण दिन्छु। तपाईँको र त्यसमा त्यो मान्छेलाई चाहिँ नि र भाइब्रेसन दिन लाउने बेलामा त्यो शब्द यस्तो प्रयोग गरिन्छ कि तपाईँको आमाको चाहिँ नि गर्भभित्र रहँदा त्यो गर्भाशयभित्र त्यसभित्र चाहिँ नि त्यो हुन्छ नि तैरिने एउटा रक्तकुण्ड कि के भन्ने त्यसलाई, त्यसभित्र तैरिँदाखेरि त्यसरी नै यो पृथ्वीले मलाई तैरायो भनेर भन्नुपर्छ। कनिखेर मान्छे त्यसपछि काम छ त्यसको हो। त्यो यस्तो किसिमको वचन शक्ति हुन्छ। त्यसले गर्दाखेरि यो मुन्दुम सानो कुरो होइन, हामीले यसलाई तर धेरै अध्ययन गर्नुपर्छ, धेरै चाहिँ गर्नुपर्छ। मैले पनि यो मुन्दुमलाई करिब करिब 25 वर्ष अध्ययन गरेको हुँ, अनि त्यसपछि मलाई त्यो कुराहरू मात्रै आएको हो र त्यो शक्ति हुन्छ। र त्यसले गर्दाखेरि त्यो मुन्दुमकै विषयबाट अब हामी सङ्गठित हुनुपर्छ, किन हुनुपर्छ भन्ने कुराहरू पनि हामी जान्नु पर्यो, होइन?
सङ्गठन भनेको यति शक्तिशाली हुन्छ कि त्यो शक्तिले सबैलाई चिनाउँछ। तपाईँको फेरि र शरीर पनि एउटा सङ्गठन हो। फेरि तपाईँको आँखा छ, मुख छ, होइन, मन छ, हात खुट्टा छ, यिनीहरूको फेरि आफ्नो आफ्नै छ, द्वन्द्व छ त्यसभित्र। मुखले एउटा भन्छ, आँखाले एउटा देख्छ, होइन, हातले अर्को काम गर्छ, यिनीहरूले आफ्नो आफ्नो काम गर्छ। यसभित्र पनि द्वन्द्व छ के, शरीरभित्र पनि द्वन्द्व छ। खुट्टाले एउटा काम गर्छ, हातले अर्को काम छ, आँखाले, होइन, सोचले अर्को काम गर्छ। र सबैभन्दा खतरा चाहिँ चिज भनेको हाम्रो भित्रको सबैभन्दा ठुलो खतरा चिज भनेको मन हो। यो चाहिँ यति शक्तिशाली हुन्छ कि 2 मिनटमा यो संसार घुम्छ, त्यति छिटो कुद्छ। त्यसले गर्दाखेरि हामीले सबैभन्दा ख्याल गर्नुपर्ने हाम्रो मनलाई नियन्त्रण गर्न सक्नुपर्छ। र हामीलाई मनलाई नियन्त्रण गर्न सक्यौँ भने मात्रै हामी र सफलता हुन्छौँ, नभए हामी सफल हुन सक्दैनौँ। त्यसले गर्दाखेरि त्यस्तै हाम्रो शरीर जस्तै यो सुम्निखिम पनि एउटा सङ्गठन हो। यो सङ्गठनभित्र पनि विभिन्न किसिमका विचारका द्वन्द्वहरू छन्, होइन। जे भए पनि तर हामीले के विचार गर्नु पर्यो भने सबैको साझा उद्देश्य र लक्ष्य एउटै हो भनेर मिलेर जानुपर्दछ। त्यसको लागि सङ्गठन हो। र हामीले जे जस्तो भए पनि, जुनसुकै ठाउँमा भए पनि आफ्नो यो संस्थाको निम्ति केही योगदान दिनुपर्छ भनेर हामीले यो सम्झेर एउटा यो चाहिँ सुम्निखिम भनेको मेरो शरीर हो, त्यो एउटा सङ्गठन हो, त्यसभित्रको म सदस्य हुँ, अरूसँग मेरो विचार नमिल्न सक्ला, तर त्यो संस्था चाहिँ मेरो भनेर हामीले काम गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यले हामी अगाडि बढ्यौँ भने हामी लक्ष्यमा पुग्न सक्छौँ र हाम्रो पुर्खाले दिएको सम्पत्तिले बचाउन सक्छौँ र भावी पुस्तालाई पनि मेरो पुर्खाले पनि यस्तो काम गरेको थियो है भनेर एउटा सम्झिने बाटो हुन्छ। मान्छेले जन्मिसके पछाडि स्वर्ग नर्क विभिन्न भन्छन्, पाउने नै यो जिन्दगी भनेको हामीले बाँचुन्जेल मात्रै हो। स्वर्ग भनेको कहाँ छ थाहा छैन। हामीले यो बाँचुन्जेलसम्म राम्रो काम गरौँ, होइन, अर्कालाई दुःख नदिउँ। किन भन्दा यदि तपाईँले खराब काम गर्नुभयो भने अर्काको चित्त दुख्छ, होइन, तपाईँले उसलाई गाली गर्नुहुन्छ। यदि तपाईँले कसैलाई सहयोग गर्नुभयो भने त्यसले तपाईँलाई सधैँ माया गर्छ, होइन, उसले पनि सकारात्मक गर्छ, सहयोग गर्छ। त्यसले गर्दाखेरि आफूलाई कस्तो देखाउने भनेको हामी आफ्नै व्यवहारले हो, अरूले कोमा दोष लाउनुभन्दा म कस्तो छु भनेर अगाडि बढ्नु नै राम्रो होला भन्दै मेरो चाहिँ अलिकति लामो टाइम दिएँ। अब तपाईँले पनि मेरो कुरालाई ध्यानपूर्वक सुनिदिनु भयो, त्यसको लागि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट ध्यानपूर्वक सुनिदिनु भएकोमा धन्यवाद दिँदै म चाहिँ यहाँहरूबाट ओझेलमा पर्दैछु। आउँदा जाउँदा लाउला पिरती भन्दै बिदा हुने। धन्यवाद।
धन्यवाद छ केन्द्रीय सदस्य एवं खोज तथा अनुसन्धान विभाग प्रमुख लोकबहादुर बायुङ राईज्यू। निश्चय नै हाम्रो यो 4 वर्षको दौरानमा हाम्रो मुन्दुमलाई, हाम्रो तुम्लोलाई, हाम्रो संस्कार संस्कृतिहरूलाई, हाम्रो इतिहासलाई दस्तावेजीकरण गर्ने काममा उहाँले उल्लेख्य भूमिका र नेतृत्व गर्नुभएको छ। म सुम्नी तुम्लो यालो लेखक उहाँ आफै, बायुङ राईहरूको तुम्लो यालो भनेर बुद्धि कुमार हङ्गुले लेख्नुभएको छ। यसै गरी नक्सो तेजलाल बायुङ राईज्यूले तुम्लो यालो शीर्षकमै पुस्तक लेख्नुभएको छ, सुम्नी तुम्लो भन्ने शीर्षकमा लेख्नुभएको छ। यसरी लोरो तुम्लो भन्ने शीर्षकमा। यसरी हामीसँग विषयवस्तुहरूलाई दस्तावेजीकरण गर्ने काममा खोज तथा अनुसन्धान विभागले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म यसका निम्ति केन्द्रीय समितिको तर्फबाट विभागलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अब मैले अब यो अघि नै पनि मैले उद्घोष गरेँ, यो जन्मदिनको अवसर हो। सङ्ख्यात्मक हिसाबले सानो हुँदा चाहिँ मलाई कार्यक्रम सकिहाल्नु जस्तो लागेको छ, तर केही कुरा सुनाउनै छ। मैले अब सङ्गठन कस्तो आकारमा छ त किराँत बायुङ राई सुम्निखिम भन्ने बारेमा यहाँ प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूलाई र सहभागी सम्पूर्ण सुम्निखिम कर्मी आदरणीय बायुङ दाजुभाइ दिदीबहिनी आमाबाहरूलाई मैले केही कुराहरू छोटकरीमा, मैले 5-6 पेजको एउटा प्रतिवेदनै बनाएको छु बनाउन चाहिँ, तर अब यो धेरै लामो नगरौँ, म छोटोमा यसको बुदागत हिसाबले संस्थाको आकार कस्तो रहेछ भन्ने कुरा स्केलेटन नै भए पनि संरचनागत हिसाबमा म थोरै सुनाउन चाहन्छु, अनुमति चाहन्छु। मैले यस्तो लेखेको छु, किराँत बायुङ राई सुम्निखिमको साङ्गठनिक अवस्था, गतिविधि, उपलब्धि र चुनौतीहरू भन्ने शीर्षक राखेको छु। त्यसमा मैले सुरु गरेँ सुम्नी तुम्लो, सुम्नी सेवा। सर्वप्रथम किराँत बायुङ राई सुम्निखिमको तर्फबाट सबैमा सेवा अभिवादन, साथै सुम्निखिमले स्थापनाको चौथो वर्ष सफलतापूर्वक पुरा गरी अब पाँचौँ वर्षमा प्रवेश गरेको यस सुखद अवसरमा सम्पूर्ण सुम्निखिम कर्मी तथा देश विदेशमा रहनुभएका किराँत बायुङ राई आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्छु। साथै सीमित स्रोत साधनका बावजुद संस्थाको उद्देश्य प्राप्तिका निम्ति लाग्न सदैव प्रेरित गर्नुहुने, सुझाव सल्लाह दिनुहुने, साथै देश परदेशमा रहेर पनि आर्थिक तथा भौतिक सहयोग गर्नुहुने आदरणीय अग्रज महानुभावहरूप्रति कृतज्ञता जाहेर गर्दछु लेखेको छु। त्यसपछि अर्को शीर्षक सुम्निखिम चौथो वर्षमा, मैले यसको धेरै व्याख्या गरिनँ। सुम्निखिम चौथो वर्षमा चौथो वर्ष पुरा गरेर अब पाँचौँ वर्षमा प्रवेश गरेको शीर्षक राखेको छु। मैले सिधै अब सुम्निखिमको अहिलेको वर्तमान साङ्गठनिक अवस्था कस्तो छ भन्ने बारे लेखेको छु। केन्द्रीय कार्य समिति किराँत बायुङ राई सुम्निखिमको हाल कायम केन्द्रीय पदाधिकारी सदस्यहरू निम्न बमोजिम रहेका छन् भनेर राखेको छु। मैले अध्यक्षमा ज्ञानबहादुर बायुङ राईज्यू सहित हामी पदाधिकारी सदस्यहरू जम्मा 18 जना केन्द्रीय कार्य समिति रहेको छ। हामीले अहिले हाम्रो केन्द्रीय कार्य समिति विधान त 29 सदस्य हुने व्यवस्था छ। हामीले अहिले 18 सदस्य बनाएका छौँ र सचिवालय चाहिँ 8 सदस्यीय सचिवालय बनाएको छ। अब अहिलेको हालको सङ्ख्याको हिसाबले सचिवालय विधानको व्यवस्थाभन्दा अलिक फरक भए पनि हाम्रो केन्द्रीय कार्य समिति 29 सदस्य हुँदा यो विधानभन्दा बाहिर गएको छैन। त्यसपछि रहेको छ केन्द्रीय विभागहरू। हामीसँग जम्मा 8वटा केन्द्रीय विभागहरू छन्। यसमा सङ्गठन विभाग म आफै महासचिवले नेतृत्व गरेको छु। अर्को आर्थिक विभाग कोषाध्यक्ष पार्वती बायुङ राईले नेतृत्व गर्नुभएको छ, उहाँ प्रमुख हुनुहुन्छ। खोज तथा अनुसन्धान विभागमा लोकबहादुर बायुङ राईज्यू विभाग प्रमुख हुनुहुन्छ। विदेश विभागमा उपाध्यक्ष दीपक कुमार बायुङ राईज्यू प्रमुख हुनुहुन्छ। महिला विभागमा केन्द्रीय सदस्य मोहन कुमारी बायुङ राई प्रमुख हुनुहुन्छ, उहाँको नेतृत्वमा विभाग गठन गरिएको छ। प्रचार तथा प्रकाशन विभागमा केन्द्रीय सदस्य रबिन बायुङ राई प्रमुख हुनुहुन्छ। युवा तथा विद्यार्थी विभागमा केन्द्रीय सदस्य विनायक बायुङ राईज्यू प्रमुख हुनुहुन्छ। संस्कृति विभागमा उपाध्यक्ष प्रेम कुमारी बायुङ राईज्यू प्रमुख हुनुहुन्छ र उहाँको नेतृत्वमा विभाग गठन गरिएको छ। किराँत बायुङ राई सुम्निखिमको केन्द्रीय सल्लाहकार निवर्तमान उपाध्यक्ष गजेन्द्र बायुङ राईज्यूलाई मनोनित गर्दाखेरि जम्मा 12 सदस्यीय रहेको छ। मैले सबैको नाम वाचन गरिनँ। अब हामीसँग यो 4 वर्षको दौरानमा किराँत बायुङ राई सुम्निखिमको जम्मा 8वटा जिल्ला कार्य समिति रहेको छ। एउटा प्रवास शाखा समिति भनेर विधानमा व्यवस्था गरेका छौँ। यो विधान ड्राफ्टकै बेलामा विदेशमा रहनुहुने बायुङ दाजुभाइहरूले चाहिँ हामीलाई प्रवास समिति भन्दा पनि प्रवास शाखा समिति भनिदिनुहोस् भन्ने आग्रह आएको हुनाले हामीले शाखा समिति बनायौँ। यसमा जिल्ला कार्य समितिहरूमा उदयपुर रहेको छ, खेमराज बायुङ राईको नेतृत्वमा 12 सदस्यीय। ओखलढुङ्गामा सम्झना बायुङ राईज्यू को अध्यक्षतामा 11 सदस्य, खोटाङमा पूर्णबहादुर बायुङ राईज्यूको अध्यक्षतामा 12 सदस्य, सोलुखुम्बुमा छत्रबहादुर बायुङ राईज्यूको अध्यक्षतामा 11 सदस्य, सुनसरी जिल्लामा चन्द्रबहादुर बायुङ राईज्यूको अध्यक्षतामा 14 सदस्य, शङ्खसभा जिल्लामा नरबहादुर बायुङ राईज्यूको अध्यक्षतामा 16 सदस्य, पाँचथरमा धनबहादुर बायुङ राईज्यूको अध्यक्षतामा 17 सदस्य, मोरङमा वीरबहादुर बायुङ राईज्यूको अध्यक्षतामा 10 सदस्य। यसैगरी हङकङ शाखा समितिमा लोकराज बायुङ राईज्यूको अध्यक्षतामा 13 सदस्य र हामीसँग सल्यान जिल्लामा सम्पर्क व्यक्तिको रूपमा संयोजक तोकेका छौँ रूपसिंह बायुङ राईज्यू सल्यानमा। अब द्याल समितिहरू, द्याल मतलब गाउँ समितिहरू, गाउँ समितिहरूमा एउटा मोप्लो द्याल समिति, यो ओखलढुङ्गा जिल्लामा रहेको मोप्लो द्याल समिति सागर बायुङ राईज्यूको अध्यक्षतामा 9 सदस्यीय। त्यसगरी ओखलढुङ्गामा रहेको खिस्तो गाउँ समिति द्याल समिति ऋतुबहादुर बायुङ राईज्यूको अध्यक्षतामा 15 सदस्यीय। यसै गरी डाँडागाउँ सोलमा खोटाङमा नरबहादुर बायुङ राईज्यूको अध्यक्षतामा 11 सदस्यीय। यसै गरी खोटाङकै खर्क सल्ले द्याल समिति जीवन बायुङ राईज्यूको संयोजकतामा 11 सदस्यीय। यसै गरी उदयपुर जिल्लामा सिमले द्याल कार्य समिति भीमबहादुर बायुङ राईज्यूको अध्यक्षतामा 9 सदस्यीय। र सुनसरी जिल्लामा इटरी तररा शान्तिनगर द्याल कार्य समिति भनेर नाम राख्नुभएको छ, शुक्रराज बायुङ राईज्यूको अध्यक्षतामा 11 सदस्यीय यो रहेको छ। र मैले प्रतिवेदनमा संस्थाको 2080 साल पुस 20 गते यानि कि अघिल्लो वार्षिक उत्सव पछिको अहिले 2081 साल पुस 19 गते भनेको हिजोका दिनसम्म को अवधिमा केन्द्रीय कार्य समितिले गरेका महत्त्वपूर्ण निर्णयहरू सविस्तार राखेको छु। यो मैले वाचन गरिनँ। अब मैले अर्को शीर्षकमा संस्थागत गतिविधिहरू भनेर राखेको छु। बैठकको मैले महत्त्वपूर्ण मुद्दाहरूको बारेमा चर्चा गरिनँ। संस्थागत गतिविधिहरूमा किराँत बायुङ राई सुम्निखिम केन्द्रीय कार्य समितिले आयोजना गरेको हङ सेक्रो सिली प्रदर्शन, यो अहिलेसम्म टुँडिखेलमा पहिलोचोटि किराँत बायुङ राईहरूको सांस्कृतिक नाच हङ सेक्रो सिली हामीले प्रस्तुत गरेका छौँ। यसको मिश्रित प्रतिक्रिया छ पक्कै पनि, तर नकारात्मक प्रतिक्रिया भन्दा सकारात्मक प्रतिक्रिया बेसी छ। यो बारेमा मैले यसरी लेखेको छु। किराँत बायुङ राईहरूको लिम्बो भनेको उभौली वाक्सा 5084 को अवसरमा किराँत बायुङ राई सुम्निखिम केन्द्रीय कार्य समितिको आयोजनामा मिति 2081 साल 2 महिना 26 गते काठमाडौँ स्थित टुँडिखेलमा बायुङ राईहरूको सांस्कृतिक नाच हङ सेक्रो सिली भव्य रूपमा प्रदर्शन गरियो। मैले यो माथिको टपिक्स पढेँ, त्यसपछि अरू पढ्न अलि लामो हुने भयो, मैले पढिनँ। यसमा चाहिँ ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, उदयपुर, सुनसरी जिल्लाबाट द्याल जिल्ला समितिको नेतृत्वमा बायुङ राईहरूको सांस्कृतिक पोसाकसहित टुँडिखेलमा उपस्थित हुनुभएको थियो। हामीले उहाँहरूलाई झरजसीसहित भनेको झरजसी पोसाकसहित सहभागी हुनुभएको महानुभावहरूलाई सम्मान पत्र पनि प्रदान गरेका थियौँ। र टुँडिखेलकै कार्यक्रममा यहाँ चाहिँ उल्लेख पनि मैले गरेको छु। टुँडिखेलको कार्यक्रममा त्यो हङ सेक्रो सिली समापन भइसकेपछि ओखलढुङ्गा जिल्लामा किराँत बायुङ राई सुम्निखिमलाई 10 आना जग्गा प्राप्त भएको छ। दाता हुनुहुन्छ ओखलढुङ्गा निवासी किराँत बायुङ राई सुम्निखिम सुनसरी जिल्ला कार्य समितिका अध्यक्ष चन्द्रबहादुर बायुङ राईज्यू। उहाँले 10 आना जग्गा दान हामीलाई संस्थालाई गर्नुभएको छ। हामीले जग्गादातालाई त्यो अवसरमा नक्सो ललित बहादुर राईको हातबाट कदर पत्र पनि प्रदान गरेका छौँ। मैले यो छोटोमा उल्लेख गरेँ र सम्पूर्ण सहभागीहरूलाई हामीले सम्मान पत्र त्यतिखेर प्रदान गरेका थियौँ। यसपछि हामीले हाम्रो हङ सेक्रो सिली ललितपुर लामाटार स्थित ससम्बु चौरमा प्रदर्शन गऱ्यौँ। हामीलाई लिम्बू वाक्साको अवसरमा किराँत समाज लुबु लामाटार ललितपुरले मिति 81 साल 3 महिना 1 गतेका दिन साकेला कार्यक्रम आयोजना गर्नुभएको थियो। त्यसमा सुम्निखिमलाई हङ सेक्रो सिली सहित उपस्थित हुने निमन्त्रणा आएकोले संस्थागत रूपमा सहभागी भई हङ सेक्रो सिली प्रदर्शन गरिएको छ। त्यसै गरी हङ सेक्रो सिली हामीले तुम्लोखिम गोरुमारे भन्ज्याङ ओखलढुङ्गा पनि प्रदर्शन गरेका छौँ। यहाँ यस्तो लेखेको छु, किराँत राई यायका ओखलढुङ्गा जिल्ला कार्य समितिले मिति 2081 साल 9 महिना 6 गते सिद्धिचरण नगरपालिका 11 गोरुमारे भन्ज्याङ स्थित तुम्लोखिममा आयोजित साकेला सिली प्रदर्शनमा किराँत बायुङ राई सुम्निखिम ओखलढुङ्गा जिल्ला कार्य समितिको नेतृत्व र सिली प्रशिक्षक उमेश बायुङ राई, मसिचाहरू शुक्ल बायुङ राई र तुम्लोचा बुद्धि कुमार हङ्गु राईको विशेष सक्रियतामा पहिलो पटक हङ सेक्रो सिली भव्य रूपमा प्रस्तुत गरिएको थियो। अर्को रहेको छ मध्यपुर ठिमी नगरपालिकाले आयोजना गरेको 2081 साल पुस 12, 13 र 14 गते आयोजित मध्यपुर महोत्सवमा प्रदर्शन गर्न किराँत राई यायाका भक्तपुर जिल्ला कार्य समितिले निमन्त्रणा गरेको हुँदा भक्तपुर ठिमी नगरपालिका 5 स्थित सिद्धिकाली मन्दिर परिसरमा पुस 13 गते हङसेरो सिली प्रस्तुत गरियो। सिली प्रस्तुत गर्नु अघि बायुङ राईहरूको सांस्कृतिक वेशभूषा र सामग्री सहितको झाँकीले भक्तपुर ठिमी 7 नम्बर वडा कार्यालय हुँदै किराँत टोल नगरपालिकाको कार्यालय चोक र विभिन्न भित्री चोक सडकहरूमा झाँकी परिक्रमा गरिएको थियो। मैले हङसेको सिली को बारेमा विभिन्न ठाउँमा प्रस्तुत गरेको हङसेको सिलीको बारेमा यो यति राखेँ। यसपछि अब हामी चौथो वार्षिक उत्सव आज मनाउँदैछौँ। यो प्रतिवेदन लेख्दै गर्दा तेस्रो वार्षिक उत्सव पनि हामीले मनाएको कुरा मैले उल्लेख गरेको छु। हामीले तेस्रो वार्षिक उत्सव 80 साल 9 महिना 20 गते किराँत बायुङ राई सुम्निखिम स्थापनाको तेस्रो वर्ष पुरा गरेको अवसरमा सुम्निखिम केन्द्रीय कार्यालय काठमाडौँमा तेस्रो वार्षिक उत्सव सम्पन्न गरियो भनेर लेखेको छु। अब सिली प्रशिक्षण मुख्य कुरा रहेको थियो। हङसेक र सिलीको सन्दर्भमा केही सीमित मसिचाहरूले बाहेक अरूले सिली नाच्नलाई त्यो नआउने, सिक्न पर्ने भएको हुनाले सिली प्रशिक्षण चाहिँ विभिन्न ठाउँमा गरिएको छ। सिली प्रशिक्षण पहिला काठमाडौँमा गरियो। लिम्बू वाक्साको अवसरमा काठमाडौँमा हङसेको सिली प्रदर्शन गर्ने उद्देश्यले किराँत बायुङ राई सुम्निखिम केन्द्रीय कार्य समितिले किराँत राई यायका सुम्निमा हल कोटेश्वर काठमाडौँमा मिति 2081 साल जेठ 5 गतेदेखि 25 गतेसम्म 20 दिने हङसेको सिली प्रशिक्षण सम्पन्न गरियो। यसमा सिली प्रशिक्षकहरू हुनुहुन्थ्यो प्रेमबहादुर बायुङ राई सोलुखुम्बुबाट, त्यस्तै शम्भु बायुङ राई सोलुखुम्बुबाट, सनत बायुङ राई ओखलढुङ्गाबाट, दिनेश बायुङ राई ओखलढुङ्गाबाट, मिलन बायुङ राई ओखलढुङ्गाबाट र उमेश बायुङ राई ओखलढुङ्गा जिल्लाबाट। र त्यसै गरी महिला सिली प्रशिक्षकको रूपमा उपाध्यक्ष प्रेम कुमारी बायुङ राईज्यू पनि ले पनि प्रशिक्षण दिनुभएको थियो। यसै गरी अर्को रहेको छ फारामो। फारामो भनेको उधौलीको अवसरमा काठमाडौँ र भक्तपुरमा प्रदर्शन गर्ने उद्देश्यले सुम्निमा हल कोटेश्वर काठमाडौँमा मिति 2081 साल मङ्सिरको 25 देखि पुसको 4 गतेसम्म हङसेको सिली प्रशिक्षण सम्पन्न गरियो। यसमा सिली प्रशिक्षकहरू हुनुहुन्थ्यो प्रवेश बायुङ राईज्यू सोलुखुम्बुबाट र सनत बायुङ राईज्यू ओखलढुङ्गाबाट। सिली प्रशिक्षण कार्यक्रम काठमाडौँको अलावा सुनसरी जिल्लामा पनि सम्पन्न भएको छ। किराँत बायुङ राई सुम्निखिम इटरी द्याल समितिको आयोजनामा मिति 81 साल 1 महिना 28 गते सुनसरीको इटरी उपमहानगरपालिका वडा नम्बर 6 शिशु मार्ग स्थित सुम्निखिम सुनसरी जिल्ला उपाध्यक्ष IT Bahadur बायुङ राईज्यूको घरमै भएको छ। एक दिने हङसेक र सिली प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। यसै गरी ओखलढुङ्गा जिल्लामा पनि सिली प्रशिक्षण भएको छ। मिति 2081 साल पुस 1 गतेदेखि 5 गतेसम्म ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका 3 स्थित एभरेस्ट क्लबमा मसिचा सुखराज बायुङ राईको संयोजकत्वमा हङसेक र सिली प्रशिक्षण सम्पन्न भएको छ। सिली प्रशिक्षक हुनुहुन्छ उमेश बायुङ राईज्यू। अब मैले प्रथम राष्ट्रिय अधिवेशन को बारेमा थोरै यहाँ राख्न चाहन्छु। किराँत बायुङ राई सुम्निखिमको विधानको व्यवस्था अन्तर्गत हामीले अधिवेशन हरेक 3-3 वर्षमा गर्ने भनेर उल्लेख गरेका थियौँ। त्यही अनुसार प्रथम राष्ट्रिय अधिवेशन
हाम्रो समुदाय पनि देखाउनु पऱ्यो कि भन्ने सर, त्यो कुरा हो कि
मौलिक भाषिक पहिचानका लागि बायुङ र जातीय एकताका लागि राई भन्ने मूल नाराका साथ किराँत बायुङ राई सुम्निखिमको प्रथम राष्ट्रिय अधिवेशन मिति 2081 साल पौष वैशाख 15 गते शनिबार सुम्निमा हल कोटेश्वर काठमाडौँमा भव्य रूपमा सम्पन्न गरियो।
यता
अधिवेशनको उद्घाटन सत्र नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईको प्रमुख आतिथ्यमा भएको थियो। बायुङ तुम्लो विधि अनुसार तीन चुल्हामा आगो बालेर सुरु भएको खुला सत्रमा शुभकामना मन्तव्य राख्दै संस्कृति संरक्षणका निम्ति संस्था अरू क्रियाशील हुन जरुरी रहेको प्रमुख अतिथिले सुझाउनुभयो। यसै गरी विशेष अतिथि किराँत राई यायाका उपाध्यक्ष जनक राई र अतिथि भाषाविद एवं किराँत राई प्रज्ञा परिषदका उपकुलपति डाक्टर नेत्रमणि जुमी राईले सुम्निखिमले गरेको कामको चर्चा गर्दै संस्थागत उद्देश्य प्राप्तिको लागि सबैले मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। बन्द सत्रको समापनसँगै सल्लाहकार यशबहादुर राईको संयोजकत्वमा सल्लाहकार जुद्ध रुम्दाली राई, चक्रशेर राई र अग्रज व्यक्तित्व बलबहादुर राई र थिरराज बायुङ राई सम्मिलित 5 सदस्यीय बन्द सत्र सञ्चालन समिति र निर्वाचन समिति घोषणा गरियो। बन्द सत्रमा उदयपुर जिल्ला कार्य समितिको तर्फबाट अध्यक्ष खेमराज बायुङ राईले, सोलुखुम्बु जिल्ला कार्य समितिको तर्फबाट अध्यक्ष छत्र बायुङ राईले र शाखा समिति हङकङको तर्फबाट अध्यक्ष अमर बायुङ राईले आफ्नो समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सुम्निखिम केन्द्रको तर्फबाट निवर्तमान महासचिव युवराज बायुङ राईले प्रस्तुत साङ्गठनिक प्रतिवेदन र निवर्तमान कोषाध्यक्ष पार्वती बायुङ राईले प्रस्तुत आर्थिक प्रतिवेदनमाथि विभिन्न जिल्लाबाट उपस्थित प्रतिनिधिहरू, बायुङ अग्रज बुद्धिजीवी, नक्सो तुम्लोचाहरू बीच छलफल गरी गराई परिमार्जनसहित पारित भयो। यसपछि निवर्तमान समितिको नयाँ कार्य समितिको लागि यसपछि निर्वाचन समितिले नयाँ कार्य समितिको लागि विधान र लोकतान्त्रिक विधि बमोजिम निर्वाचन प्रक्रिया पुरा गरी निम्न पदाधिकारी सदस्यहरू किराँत बायुङ राई सुम्निखिम केन्द्रीय कार्य समितिमा सर्वसम्मत निर्वाचित भएको घोषणा गरियो भनेर उल्लेख गरेको छु। अहिलेको हाम्रो कायम रहेको केन्द्रीय कार्य समिति त्यतिखेर हामी 17 सदस्य थियौँ, पछिबाट थप भएर 18 भएको छ। यो मैले नाम वाचन गरिनँ। र यो प्रथम राष्ट्रिय अधिवेशनबाट किराँत बायुङ राई सुम्निखिमको विधान हामीले संशोधन गरेका छौँ र केही थप गरेका छौँ। यो संशोधनको सन्दर्भमा अधिवेशनको हलमा पनि चर्चा भएको छ। म संक्षिप्तमा यहाँ केही कुरा राख्छु संशोधनको बारेमा के के गरिएको छ भन्ने बारेमा। एक नम्बरमा छ प्रस्तावनामा किराँत लिपिको सट्टा किराँत श्रीजङ्गा लिपि बनाइएको, किनभने यो चार किराँत संस्था र अन्य किराँतजन्य संस्थाहरूले लिखित रूपमै अहिलेसम्म श्रीजङ्गा लिपि लेखिएकोमा आइन्दा किराँत श्रीजङ्गा लिपि लेख्ने भन्ने निर्णय भएको हुँदा हामीले पनि यहाँ विधानमा किराँत श्रीजङ्गा लिपि राख्ने भनिएको छ र अन्य दफाहरूमा पनि सोही अनुसार संशोधन गर्ने। दुईमा छ दफा 3 कमा संस्थाको झन्डा थप गरी अनुसूची 1 मा झन्डाको नमुना र बनाउने विधि थपिएको। योभन्दा अगाडिको हाम्रो विधानमा झन्डाको व्यवस्था थिएन। झन्डा राख्न आवश्यक रहेछ भन्ने खालको संस्थागत आवश्यकता महसुस भएपछि यो अधिवेशनबाट हामीले झन्डाको व्यवस्था गरेका छौँ। 3 नम्बरमा दफा 6 ङमा संरक्षक सदस्यको व्यवस्था थप गरी दफा 10(5 मा संरक्षक सदस्यता प्राप्त गर्ने विधिसहित अनुसूची 2 ग मा संरक्षक सदस्यता पत्रको नमुना थपिएको छ। योभन्दा अगाडिको विधानमा थिएन। अर्को रहेको छ दफा 11 खमा कार्य समितिको निर्वाचन र अन्य काम गर्ने गरी हरेक 2 वर्षमा, योभन्दा अगाडि हाम्रो सुरुमा 2 वर्षको प्रावधान राखेका थियौँ, पछिबाट 3 वर्षको प्रावधान राखियो। तर सबैको सुझावबाट के आयो भने यो गैर सरकारी संस्था, सामाजिक संस्थामा 2-2 वर्षमा एक एक वर्षमा अधिवेशन गरेर कार्य समिति फेरबदल गर्नु त्यति उपयुक्त होइन, यो सम्भव हुन्न है भन्ने सुझाव आएको हुँदा नेपाल सरकारको कानुनी व्यवस्था त यस्तो होइन, तर समुदायको म्यान्डेटका आधारमा हामीले अब चाहिँ 4 वर्षको राख्नुपर्ने रहेछ, 4 वर्षको राखौँ, त्यसो गर्दाखेरि समुदाय स्तरको एक तहको काम पनि उठाउन सकिन्छ भन्ने हिसाबले, आर्थिक भार पनि कम पर्छ भन्ने हिसाबले हामीले 5 वर्ष के अरे 4 वर्षको 4 वर्षमा गरिने साधारण सभालाई अधिवेशन भनिने व्यवस्था बनाइएको र सोही अनुसार दफा 13(2 मा संशोधन गरिएको छ। अर्को रहेको छ दफा 13(1 मा केन्द्रीय कार्य समिति 25बाट 29 बनाइएको। योभन्दा अगाडि 25 सदस्य थियो, 29 सदस्य केन्द्रीय कार्य समिति बनाइएको। यसै गरी अर्को रहेको छ जिल्ला कार्य समिति दफा 13 को 3 मा जिल्ला कार्य समिति 15बाट 21 सदस्य बनाइएको, प्रवास शाखा समिति 21 सदस्य र नगर गाउँ कार्य समिति 15 सदस्य बनाउने व्यवस्था यो थपिएको छ। नगर र गाउँको कार्य समिति बनाउने व्यवस्था योभन्दा अगाडिको विधानमा थिएन। यो बनाउन आवश्यक भएकोले नगर र गाउँ कार्य समिति पनि बनाउन जरुरी छ भन्ने हिसाबले राखिएको छ। यसै गरी दफा 17 मा सहसचिव र सहकोषाध्यक्षको व्यवस्था थप गरी सहसचिव र सहकोषाध्यक्षको काम कर्तव्य र अधिकार समेत बाँडफाँड गरिएको। विधानको मैले संशोधनको व्यवस्था यति मैले संशोधन र थपको व्यवस्था यति मैले सुनाएँ। त्यसपछि सामूहिक देउसी भैलो हामीले आयोजना गऱ्यौँ। सामूहिक देउसी भैलो मैले अब विवरण धेरै पढिनँ। काठमाडौँमा हामीले केन्द्रीय कार्य समितिले 2081 साल 7 महिना 17 गते काठमाडौँमा सामूहिक देउसी भैलो आयोजना गऱ्यौँ।
त्यो चाहिँ हो कि सही छ। मैले यस्तो गर्नु मिल्दैन।
यसै गरी सुनसरीमा इटरी सुम्निखिमको इटरी तररा शान्तिनगर द्याल कार्य समितिले मिति 2081 साल कार्तिकको 17, 18 र 19 गते सामूहिक देउसी भैलो आयोजना गर्नुभएको छ। यसपछि मैले संस्थागत भेटघाटको बारेमा अब यो अलिकति प्रवास शाखा समितिको पनि यो विवरण अलिकति आओस् भन्ने हिसाबले किराँत बायुङ राई सुम्निखिम हङकङ शाखा समितिले मिति 2081 साल 4 महिना 5 गते मोडल तथा नवगायिका अनुषा बायुङ राईलाई जोर्डन स्थित बगैँचा रेस्टुरेन्टमा उहाँले एउटा भेटघाट कार्यक्रम आयोजना गर्नुभएको छ र उहाँलाई प्रशंसा पत्र पनि प्रदान गर्नुभएको छ किराँत बायुङ राई सुम्निखिम हङकङ शाखा समितिले। अब अब मैले संस्थागत रूपमा हामीले सहभागिता जनाएका कुराहरू, खास गरिकन भौतिक रूपमा सहभागितासँगै आर्थिक सहभागिताहरू पनि छन्, त्यो कुरा म थोरै यहाँ विवरण वाचन गर्न चाहन्छु। यस्तो लेखेको छु मैले, सुनसरीको धरान उपमहानगरपालिका स्थित चिन्दे डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा र पारेवाङको प्रतिमा निर्माण सहयोगार्थ रु 73,150 रुपैयाँ किराँत बायुङ राई सुम्निखिम सुनसरी जिल्ला कार्य समितिको तर्फबाट अध्यक्ष चन्द्रबहादुर बायुङ राईज्यू सहित पदाधिकारी सदस्यहरूको टोलीले मिति 81 साल 1 महिना 8 गते शनिबार धरान नगर प्रमुख हर्कराज राईज्यूलाई भेटी हस्तान्तरण गर्नुभएको छ। त्यसै गरी अर्को सुनसरी, उदयपुर र धनकुटा जिल्लाको सीमा स्थित सप्तकोशी नदीमा रहेको बायुङ राईहरूको मुन्दुमी आस्थाको केन्द्र, हामी बालीलाप्चो फालेन्दु भन्छौँ, यसलाई खुवालुङको नामले बेसी चर्चामा रहेको छ खुवालुङ। सो बालीलाप्चो फालिन्दुमा निर्माण गरिने माङखिमको लागि किराँत बायुङ राई सुम्निखिमको तर्फबाट रु 50,555 रुपियाँ 2081 साल 2 महिना 20 गते किराँत राई यायखालाई हामीले केन्द्रलाई हस्तान्तरण गरिएको छ। केन्द्र यायखाको केन्द्र मार्फत यो चाहिँ माङखिम निर्माणको लागि रकम जाने भन्ने छ। यसै गरी किराँत के अरे 2081 साल 3 महिना 29 गते किराँत राई सांस्कृतिक कलाकार सङ्घको 19औँ स्थापना दिवसको अवसरमा उपाध्यक्ष प्रेमकुमारी बायुङ राईज्यू अतिथि र हाजिरजवाफ प्रतियोगितामा संस्कृति विभाग प्रमुख कर्ण राईको संयोजकतामा सचिव होइन भीमकुमारी, सरी यहाँ मिस भएछ, मन्जु राई र विभागीय सदस्य बसन्त राई सहभागी हुनुभएको छ। यसै गरी किराँत राई यायखाको 37औँ स्थापना दिवसको अवसरमा किराँत बायुङ राई सुम्निखिमको तर्फबाट उपाध्यक्ष दीपक कुमार बायुङ राईज्यूको सहभागिता रहेको छ। मैले यो अरू मैले वाचन गरिनँ। प्रकाशनमा विक्रम सम्वत 2081 साल यले थोचे 5084को अवसरमा किराँत बायुङ राई सुम्निखिम केन्द्रीय समितिले संस्थाको आधिकारिक विचार, सूचना र शुभकामना सन्देश सहितको भित्तेपात्र 3000 थान प्रकाशन गर्यौँ र वितरण गरिएको छ। यसै गरी किराँत बायुङ राई सुम्निखिमको आधिकारिक धारणा, गतिविधि र बायुङ राईहरूको विविध पक्ष समेटेर मुखपत्र चासुवाको तेस्रो अङ्क 500 थान प्रकाशन गरिएको छ। र नक्सो अथवा तुम्लोचा तेजलाल बायुङ राईज्यूले लेख्नुभएको पुस्तक उहाँकै अनुमतिले योभन्दा अगाडि छापिएको पुस्तकको दोस्रो संस्करण चाहिँ सुम्निखिमले बायुङ राई बनाएर छापिदिनुहोस् है भन्ने आग्रह आएको हुँदा हामीले संस्थाले यो चाहिँ उहाँको पुस्तक लोरो तुम्लो प्रकाशन गरेका छौँ। मैले अलिक लामो भयो, मैले सक्ने जमर्को गर्दैछु। उपलब्धिहरूमा मैले केही बुँदागत उल्लेख गरेको छु, म वाचन गर्न चाहन्छु। संस्थागत उपलब्धि अहिलेसम्मको के प्राप्त भयो भन्ने सन्दर्भमा हेर्दा एक नम्बरमा हाम्रो मातृभाषाको मौलिक नाम बायुङ स्थापित भएको छ र यो अभिलेखित पनि हुने क्रममा छ। यसै गरी बायुङ भाषामा तुम्लो इतिहास र गीत सङ्गीतहरू को दस्तावेजीकरण गर्ने काम भइरहेको छ। तिनमा हङ सेक्रो सिलीको सार्वजनिक प्रदर्शनले सिलीको संरक्षणको साथै यसको पहिचान र महत्त्व स्थापित भएको छ। 4 नम्बरमा बायुङ नेपाली अङ्ग्रेजी त्रिभाषिक शब्दकोश र कक्षा 1 देखि 3 को पाठ्यक्रम यो चाहिँ पाठ्यक्रम परिषदबाट पारित हुने चरणमा रहेको छ। र अर्को उपलब्धिमा मैले लेखेको छु, किराँत बायुङ राई सुम्निखिम स्थापनाको 4 वर्षको कालमा हामीले 8वटा जिल्ला समितिहरू निर्माण गरेका छौँ, एउटा प्रवास शाखा समिति निर्माण गरेका छौँ र 6वटा द्याल समितिहरू, गाउँ समितिहरू हामीले निर्माण गरेका छौँ। र हाम्रो अहिले संस्थागत अभिलेखमा नेपालका पूर्वदेखि पश्चिमसम्मको 27वटा जिल्लाहरूमा बायुङ राईहरूको बसोबास छ भन्ने हाम्रो तथ्याङ्कले हामीले देखाएको छ। हामीले त्यो पनि त्यति हामी सञ्जाल निर्माण गर्नु पनि हाम्रो उपलब्धि हो भन्ने हिसाबले राखिएको छ। चुनौतीहरूमा मैले राखेको छु, एक नम्बरमा पछिल्लो पुस्ता मातृभाषा र संस्कृतिप्रति उदासीन देखिनु, यो एक हिसाबले चुनौती हो भन्ने लाग्छ। दुई नम्बरमा विभिन्न जिल्ला, नगर र गाउँमा गठित कार्य समितिहरूलाई वार्षिक कार्ययोजना बनाई समुदाय स्तरमा परिचालित गर्नु नसक्नु हाम्रो कमजोरी हो, चुनौती पनि हो, कमजोरी पनि हो भन्ने मेरो ठम्याइरहेको छ। यसै गरी तिनमा दिगो आर्थिक व्यवस्थापन नहुनु यो महत्त्वपूर्ण सबैभन्दा समस्याको रूपमा रहेको यो चुनौती रहेको छ। र चारमा राज्यको विभेदकारी नीति नियम, जस्तो अहिले पनि हामी खुलेर गोरुमारी भन्ज्याङ भन्नलाई अलिकति हिचकिचाउनु पर्ने अवस्था छ। हो चाहिँ गोरुमारे भन्ज्याङ हामी स्थापित गर्न चाहन्छौँ, गोरुमारे भन्ज्याङ नै नाम स्थापित गर्न चाहन्छौँ, तर प्राज्ञज्यू यी नै हुनुहुन्छ। अब शब्दकोशमा त्यो शब्द छिर्दैन कि भन्ने खतरा छ, त्यो छिराउनुपर्छ भने हाम्रो जोड माग छ, त्यो उल्लेख पनि गरेका छौँ। अब एउटा ध्यानाकर्षण पत्र एकछिनमा हामी प्राज्ञज्यूलाई हस्तान्तरण पनि गर्नेछौँ। अब भावी योजनाहरूमा एकमा केन्द्रसँगै जिल्ला प्रवास नगर र द्याल कार्य समितिहरूले अनिवार्य वार्षिक कार्ययोजना बनाएर गतिविधि सञ्चालन गर्ने गराउने। दुई नम्बरमा बायुङ समुदायहरूमा भाषा प्रशिक्षण, तुम्लो तथा कला संस्कार र संस्कृतिबारे छलफल चलाई संस्थागत प्रभावकारिता बढाउने। तिनमा पाठ्यपुस्तक, शब्दकोश, तुम्लो, इतिहास, दर्शन, कला, सङ्गीत र साहित्यको दस्तावेजीकरणसँगै प्रविधिकरण पनि गर्नु पर्यो, यो गर्न जरुरी देखियो। चारमा सामूहिक चुलाघर तथा सांस्कृतिक सङ्ग्रहालयहरूको निर्माण गर्न राज्यसँग पहुँच स्थापना गर्ने। पाँचमा दिगो आर्थिक व्यवस्थापन गर्ने भनेर अब भावी योजना यसले अगाडि बढ्नुपर्छ होला भनेर मैले प्रस्तावित गरेको छु। मैले अन्त्यमा केही दुई चारवटा लाइन पढेर म यो अन्त्य गर्छु। अन्त्यमा भाषिक मौलिकता तोडमोड गर्ने र जातीय एकतालाई खण्डित गर्ने छुट कोही कसैलाई दिन सकिन्न। पहिलो कुरा, संसारमा एक जाति एक भाषा, एक जाति बहुभाषा र एक भाषा बहुजाति भएका मानव समुदाय छौँ। यो तथ्यलाई केलाएर सबैले बुझ्न जरुरी छ। दोस्रो कुरा, कुनै चिज वस्तुलाई सीमान्त अंशमा विभक्त गर्दा प्रतिक्रिया स्वरूप शक्ति पैदा हुन्छ भन्ने भौतिक विज्ञानको नियम समाज विज्ञान र राजनीतिक विज्ञानमा हुबहु लागू हुँदैन। जातीय, भाषिक र सांस्कृतिक अनेकता नै हाम्रो सम्पत्ति हो र ती विविधताभित्रको एकता हाम्रो शक्ति हो। पहिचानको परिभाषा र एकताको सीमा हामी आफ्नै सापेक्षतामा कोरौँ र त्यसलाई मजबुत पारौँ। नस्लीय राज्यको विभाजनकारी भाष्यलाई बेलैमा बुझौँ र गम्भीर बनौँ। सबै मिलेर अघि बढौँ। आगामी दिनहरूमा संस्थालाई देश तथा विदेशमा बस्नुहुने तपाईँ सम्पूर्ण बायुङ राई आमा बुवा, दाजुभाइ, दिदीबहिनी र अग्रजहरूको साथ सहयोग एवं सुझाव सल्लाह प्राप्त हुनेछ भन्ने अपेक्षा गर्दै सोही बमोजिम समुदायको हितमा सदैव परिचालित हुने प्रतिबद्धता समेत व्यक्त गर्दछु। धन्यवाद। सेवा। मैले यसरी अन्त्य गरेको छु। मैले यो।